हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मंगोल नेशनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाद्वारा आयोजित सङ्गठनको 37औं स्थापना दिवस कार्यक्रमका आजका सभाध्यक्ष महोदय, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, अतिथिगण र गण्डकी प्रान्त अन्तर्गत विभिन्न जिल्लाको नेतृत्व सम्हाल्नुभएका जिल्ला नेतृत्व पङ्क्तिज्यूहरू, विभिन्न सभाका पदाधिकारीज्यूहरू, यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई थाँती राखेर मंगोल दर्शनलाई बुझेर भावी दिनमा आउने सन्ततिलाई शिर ठाडो छाती चाक्लो बनाएर शासक बनाउने अभियानमा जुट्नुभएका आदरणीय मेरा प्यारा आमा बुवा दाजुभाइ एवं दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, नृत्यकार भाइ बहिनीहरू, हाम्रा मौलिक बाजा वाद्यवादन बजाउने महानुभावहरू र यस कार्यक्रमलाई टाढा टाढाबाट सुनिराख्नुभएका, हेरिरहनुभएका सम्पूर्ण मानवप्रति मेरो न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। समयले नेटो काटिसकेको छ। हामी निर्धारित समयभन्दा केही ढिला पनि भइरहेको छ। हामीले करिब करिब 4 बजी हाम्रो सभा सक्नुपर्ने हाम्रो आचार संहिताभित्र रहे तापनि केही समय ढिला भइरहेको छ। त्यसकारण म धेरै लामो कुराकानी गर्न चाहदिनँ। हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। सर्वप्रथम त आज नयाँ वर्ष सन् सम्वत 2026 को जनवरी 1 तारिक, त्यसकारण आज नयाँ वर्षको शुभ अवसरमा र यही जनवरी 1 तारिककै दिन तपाईँ हाम्रो साझा सङ्गठन, तपाईँ हाम्रो ढुकढुकी, तपाईँ हाम्रो शीतल छहारी, तपाईँ हाम्रो महान सङ्गठन मंगोल नेशनल अर्गनाइजेसन स्थापना भएको दिन। त्यसकारण हाम्रो 37औं स्थापना दिवस आज हामी मनाउन गइरहेका छौँ। यो 37औं स्थापना दिवस सँगसँगै आज 9 वर्ष 2026 को पावन अवसरमा सर्वप्रथम म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजकै दिन हो 1 तारिक, आजकै दिन 1 तारिकको दिन यो देशमा लामो समयसम्म यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई आफ्नै भूमिमा नागरिकविहीन बनाएर, आफ्नै भूमिमा अस्तित्वविहीन बनाएर, आफ्नै भूमिमा अधिकारविहीन बनाएर यहाँका साम्राज्यवादी शासकहरूले आफूले आफूलाई चिन्ने समय बनाएर अन्धकारमयमा राखिएको हाम्रा बृहत मूलवासी मङ्गोल समाजहरूलाई ब्युँझाउनुको निम्ति सुसुप्त अवस्थामा रहेका हाम्रा मूलवासी मङ्गोललाई उठाउनको निम्ति आफ्नै देशमा आफू को हौँ, हामी को हौँ, हाम्रो अधिकार के हो, हाम्रो अस्तित्व के हो भनेर चिनाउन निम्ति हिजो पञ्चायतकालीन अवस्थामा हाम्रा मुक्तिको निम्ति, हाम्रा अस्तित्वको निम्ति, हाम्रो स्वतन्त्रताको निम्ति आवाज उठाउँदाखेरि यही सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपनज्यूले यही विचारलाई, यही आवाजलाई उहाँको एउटा महान क्रान्तिकारी पुस्तक नेपाली राजनीतिमा तथा सोचाइ जस्तो महान क्रान्तिकारी पुस्तक मार्फत यो आवाजलाई बुलन्द पार्ने क्रममा हिजो पञ्चायती व्यवस्थाका शासकहरूले, पञ्चायती व्यवस्थाका निरङ्कुश शासकहरूले, साम्राज्यवादी शासकहरूले उहाँलाई पञ्चायतकालमै जेल हालिएको थियो। काठमाडौँको भद्रगोल जेलमा 3 वर्षको लागि जेल सजाय सुनाएका बेला करिब करिब 18 महिनाको अवधिभित्र उहाँले बस्नु पर्यो। त्यो 18 महिनाको अवधिभित्र बस्दा बस्दै उहाँको आवाज अन्तर्राष्ट्रिय व्यापी भइसके पछाडि, उहाँको आवाज अन्तर्राष्ट्रियसम्म पुगिसकेपछि उहाँले बोल्नुभएको कुरा जुन आवाज थियो, जुन पुस्तकमा लेखिएको थियो, नेपाल त्यस्तो देश हो, नेपाल त्यस्तो देश हो जुन देशमा त्यहीँका बहुसङ्ख्यक 80% मूलवासी मङ्गोलहरू आफ्नै देशमा अधिकार विहीन छ, आफ्नै देशमा अस्तित्व विहीन छ, त्यहाँ मानव अधिकारको उल्लङ्घन भएको छ, मान्छेको नाममा मान्छेलाई, शासन संस्थाको नाममा मान्छेलाई पशु बनाउने काम गरेको छ, मानव अधिकारको हनन भएको छ भनेर उहाँले लेख्नुभएको थियो। त्यो आवाज अन्तर्राष्ट्रिय कूटनीतिज्ञहरूले बुझेका थिए, अन्तर्राष्ट्रिय राष्ट्रहरूले बुझेका थिए, अन्तर्राष्ट्रिय मुलुकहरूले बुझेको थियो। उहाँको आवाज अन्तर्राष्ट्रिय व्यापी भइसकेको कारणले गर्दाखेरि उहाँको आवाजलाई अब नेपालमा उठ्नुपर्छ, उहाँको आवाज नेपालमा सुनाउनुपर्छ भनेर अन्तर्राष्ट्रिय दबाब पछाडि 2047 सालको बहुदलीय व्यवस्थाको पुनर्स्थापना सँगसँगै उहाँलाई 18 महिना, करिब करिब 19 महिनाको समय पछाडि उहाँलाई चाहिँ वास्तवमा जेलबाट मुक्त गरिएको थियो। हो, त्यही जेलको कठोर समयमा, त्यही 19 महिनाको कठोर समयमा उहाँले त्यही जेलका कैदीहरूलाई राखेर उहाँले जेलभित्रै यो मंगोल नेशनल अर्गनाइजेसन भन्ने सङ्गठन, तपाईँ हाम्रो आफ्नो ढुकढुकी, तपाईँ हाम्रो शीतल छहारी, तपाईँ हाम्रो आवाजलाई बुलन्द गरिदिने साझा सङ्गठन, साझा राजनीतिक दल स्थापना गरेर आउनुभएको दिन हो आज 1 तारिक। त्यसकारण 1 तारिक हाम्रो लागि, तपाईँ हाम्रो लागि विशेष दिन हो। यो विशेष दिनबाट हामीले जहिले पनि विशेष कामहरू सुरुवात गर्नेछौँ। आज त्यो सुरुवात गर्ने क्रममा आज 36औं वसन्त पार गरेर, 36औं वसन्त पार गरेर हामी 37औं वसन्तमा प्रवेश गरिसकेका छौँ। त्यसकारण पुनः म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले यो मुलुकमा मंगोल नेशनल अर्गनाइजेसनको आवाज हिजो त्यो समयमा 18 वर्षसम्म यो आवाजलाई बुलन्द गर्न दिएन शासकवर्गहरूले। जब उहाँ रिहाई हुनुभयो 1989 जनवरी तारिकको दिन जेलबाट सङ्गठन स्थापना गर्नुभयो। स्थापना पछाडि 18 वर्षसम्म यो आवाजलाई बुलन्द गर्न दिएन, यो आवाजलाई संस्थागत गर्न दिएन, यो आवाजलाई दबाउने काम यहाँको शासकवर्गहरूले, यहाँको साम्रो शासकहरूले गरि नै रहे। त 18 वर्ष पछाडि मात्रै यो आवाजलाई, यो दर्शनलाई, यो महान सङ्गठनलाई विधिवत रूपमा 18 वर्ष पछाडि मात्रै 2064 साल माघ 15 को दिन यसलाई चाहिँ एउटा राजनीतिक दलको रूपमा मान्यता दिएर चाहिँ अगाडि बढिरहेको अवस्था हो। त हामीले यो सङ्गठनले बोलेको आवाज के हो त? यो सङ्गठनले के को लागि बोल्दैछ? हिजो 36 वर्षदेखि आएको सङ्गठन अहिलेसम्म निरन्तर किन छ, किन निरन्तर रूपमा अगाडि बढिरहेको छ भन्ने विषयमा तपाईँ हामीले बुझ्न आवश्यक छ। एकदमै गौण कुरा हो। हामीले धेरै देखेका छौँ, धेरै पार्टीहरू, धेरै दलहरू अचानक च्याउ जस्तो उम्रिए, अचानक विलय भएर गए, अचानक पतन भएर गए। तर मंगोल नेसनल अर्गनाइजेसन हिजो 36 वर्ष अगाडि आएको सङ्गठन आज पनि सङ्घर्षरत छ, सङ्घर्षको मैदानमा छ, आज पनि अगाडि बढिरहेको छ। यो किन, यसको पछाडि के छ भन्ने विषयमा तपाईँ हामीले बुझ्न आवश्यक छ। मंगोल नेशनल अर्गनाइजेसन त्यो दल हो, त्यो सङ्गठन हो जुन सङ्गठनले नेपालमा विभिन्न पार्टी र दलहरू आउँदै गर्दा पनि, नेपालमा विभिन्न पार्टीले शासन गर्दै गर्दा पनि यो दलमा, यो देशमा नेपाली जनताको मुक्ति भएन, नेपालमा कुनै परिवर्तन आएन, नेपालले कुनै मुहार फेर्न सकेन। त्यसको बदलाउमा अन्याय अत्याचार बढिरह्यो, त्यसको बदलाउमा हत्या हिंसा बढिरह्यो, त्यसको बदलाउमा विकासको परिवर्तनको बदलाउमा यहाँ चाहिँ व्यथितिले मौलाइरह्यो। त्यस कारणले गर्दाखेरि नेपालमा यो सबै समस्याको जड भनेको, नस्ल विभेदको एउटा राजनीति हो, नस्ल विभेदको राजनीति हो, ब्राह्मणवादको एउटा चाहिँ जरा गाडिएको कारणले त हो भनेर चाहिँ मंगोली सरसले भनिरहेको थियो। त्यही ब्राह्मणवादभित्र, त्यही नस्ल विभेदभित्र आजसम्म त्यसले तपाईँ हामीलाई, हाम्रो एउटा सुशिक्षित समाजलाई, हाम्रो एउटा सङ्गठित समाजलाई फुटाउने, विभाजन गर्ने काम गरेर आजसम्म तपाईँ हामीलाई चाहिँ आफ्नो अस्तित्व के हो, हामी को हो भन्ने अवस्थाबाट चाहिँ वञ्चित गरिदिएको अवस्था छ। हिजो त्यही ब्राह्मणवादी सोच र चिन्तन भएका, त्यही हिन्दूवादी चिन्तन भएका शासकहरूबाट हिन्दूवादको जराबाट, हिन्दूवादको आडबाट जाति व्यवस्थाको सिर्जना गर्ने तिनै शाहवंशीय शासकहरूले यही जिल्लाबाट सुरुवात गरेको, यही जिल्ला गोर्खाको, यही गोर्खा जिल्लाबाट चाहिँ सुरुवात गरेर तपाईँ हाम्रो सुशिक्षित समाजलाई, यो मंगोल समाजलाई जाति व्यवस्थामा विभाजन गरेर तपाईँ हामीलाई टुक्रा टुक्रा पारिदिएर तपाईँ हाम्रै समाजको नेतृत्व गर्दै उनीहरू आएर चाहिँ तपाईँ हामीलाई अस्तित्वविहीन पारेको अवस्था थियो। त्यसले गर्दाखेरि हामीलाई हाम्रै देशमा, यही देशमा तपाईँ हाम्रो समाजलाई टुक्रा टुक्रा पारेर कोही बेला तपाईँ हामीलाई मतवाली, कोही बेला शूद्र, कोही बेला जनजाति, कोही बेला आदिवासी, कहिले दलित बनाएर तपाईँ हामीलाई टुक्रा टुक्रा पारेर चाहिँ तपाईँ हामीलाई आजसम्म, आज पर्यन्त यी शासक वर्गहरूले शासन गरेको अवस्था हो, जसले गर्दाखेरि मुलुकमा असमानता सिर्जना भयो, जसले गर्दाखेरि मुलुकमा व्यभिचारी सिर्जना भयो, जसले मुलुकमा अराजकता सिर्जना भयो। त्यसैलाई टेकेर आजसम्म उनीहरू यो देशमा बासा झै शासन गर्न आजसम्म सक्षम भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो समाजलाई हामीले सङ्गठित बनाउनु निम्ति, यो समाजलाई हामीले नेतृत्व गर्ने निम्ति, यो राष्ट्रलाई सही दिशामा रूपान्तरण गर्ने निम्ति, यो राष्ट्रलाई सही राष्ट्र, सही एउटा विकसित राष्ट्रको रूपमा हामीले परिणत गर्ने निम्ति मंगोल दर्शन आवश्यक छ भनेर चाहिँ हिजो डाक्टर गोपालज्यूले चाहिँ यो दर्शन जनाउनु भएको। यो दर्शनले त्यो हिजो जसरी फुटाएको समाज थियो, त्यो जसरी विभाजित समाज थियो, त्यो समाजलाई जोड्ने साधकको रूपमा कार्य गरिरहेको छ। हामीले जात व्यवस्थालाई अघि हामीले जात जाति भन्दैन भन्ने नारा लायौँ, जात जाति भन्दैन नारा लायौँ, यसकारण हामी जात जाति भन्दैनौँ। त्यो जात जाति भन्ने व्यवस्था नै हिजो हिन्दूवादले अथवा ब्राह्मणवादले सिर्जना गरेको व्यवस्था हो। त्यस कारण हामीले त्यो व्यवस्थाबाट त्यो व्यवस्थालाई हामीले अब स्वीकार्नु हुँदैन। त्यो व्यवस्थाले तपाईँ हाम्रो समाजलाई जात व्यवस्था, जाति व्यवस्थामा हामीलाई चाहिँ उच निच घृणामा फैलाइदिएको अवस्था छ। जात व्यवस्था सिर्जना गरेर यहाँका अल्पसङ्ख्यक शासकहरूले आफूलाई सुपेरियर बनाउने कामहरू गरेका छन्, जसले गर्दाखेरि नेपालमा असमानताको जड मौलाएर गएको छ, विभेद सिर्जना भएर गएको छ, जसको कारण आजसम्म देश अराजकतामा धकेलिएको छ, जसको कारण आजसम्म देश अविकसित राष्ट्रको रूपमा आज दर्ज भइसकेको छ। त्यसले गर्दाखेरि आदरणीय महानुभावहरू, यो देशमा हिजो यहाँका साम्राज्यवादी शासकहरुले हामी यहाँका 80% मूलवासी मङ्गोलहरूलाई टुक्र्याउने, फुटाउने, जुझाउने जुन षड्यन्त्र गर्यो, त्यो षड्यन्त्रको पर्दाफास गर्दै ती शासकहरूलाई सबक सिकाउन निम्ति नै मंगोल नेसनल अर्गनाइजेसनको स्थापना भएको। त्यसका निम्ति यही सङ्गठनको प्रेसिडेन्ट, फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुजीले हिजो जेल नै सहनु पर्यो, भूमिगत बस्नु पर्यो 5 वर्षसम्म। त्यस पछाडि पनि उहाँले अनेकौँ भुक्तामाहरू सहनु पर्यो। त्यसको माझबाट पनि नेपालमा निरन्तर सङ्घर्षको बावजुद आजसम्म हामीले यहाँसम्म आइपुगेका छौँ। यसम्म आउँदाखेरि हाम्रा यस सङ्गठनका फाउन्डर प्रेसिडेन्टजीले धेरै समस्याहरू भोग्नु पर्यो, धेरै च्यालेन्जहरू, हामीले च्यालेन्जहरूसँग सामना गर्नु पर्यो। कहिले देश विघटनवादी, कहिले धार्मिक सद्भाव फैलाउने, कहिले विखण्डनको आरोप लगाउने, विभिन्न आरोप लगाएर गोपाल गुरुङलाई सिद्ध्याउने षड्यन्त्र यहाँको शासक नगरेको होइन। तर उहाँले यो दर्शन खोल्नुभन्दा अगाडि उहाँले पत्रकारिताको माध्यमबाट, उहाँ त यो दर्शन खोल्नुभन्दा अगाडि नेपाल पत्रकार महासङ्घको महासचिव, विश्व नेपाली पत्रकार महासङ्घको एउटा संयुक्त कोअर्डिनेटर पनि हुन्थ्यो। त्यति बेला विश्वको 8-9वटा देश घुमेर उहाँले, 8-9वटा देश घुमेर उहाँले नेपालमा चाहिँ त्यहाँका वास्तविक मूलवासी मङ्गोलहरूलाई मूलवासी भन्न दिएको छैन, त्यहाँको वास्तविक मूलवासी मङ्गोललाई मङ्गोल भन्न दिएको छैन, त्यहाँ चाहिँ मान्छेलाई पशु बनाउने कामहरू गरेका त्यहाँको शासकहरूले त्यहाँ चाहिँ विकासको नाममा उच निच भेदभाव फैलाएर विकासलाई धेरै पर कुरा बनाइदिएको छ, चेतनाबाट धेरै उन्मुख बनाइदिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि सुन्नुपर्छ भनेर अन्तर्राष्ट्रिय दाताहरूलाई, अन्तर्राष्ट्रिय राष्ट्रहरूलाई उहाँले भन्नुभएको थियो। विभिन्न कार्यक्रम गरेर उहाँले चाहिँ सम्बोधन गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूलाई गम्भीर रूपले अध्ययन गरे पछाडि अन्तर्राष्ट्रिय दबावबाट, अन्तर्राष्ट्रिय दबाव कारणले गर्दा मात्रै नेपालमा मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिन बाध्य भयो। अन्तर्राष्ट्रिय दबावबाट मात्रै नेपालमा मंगोल नेसनल अर्गनाइजेसनको माग र मुद्दालाई सम्बोधन गर्न बाध्य भएको यहाँका शासकहरू। नभए नेपालमा अहिलेसम्म पनि हेर्नुहोस्, हामीले अघि नारा लायौँ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता सङ्घीयता हाम्रो अङ्ग हो भन्यौँ। तर आजसम्म तपाईँ हामीले हेरौँ, धेरै दलहरू आयो, धेरै दलहरू, धेरै व्यवस्थाहरू आयो, तर अहिलेसम्म पनि हामी लोकतान्त्रिक समाजवादको अभ्यास गर्न लाग्दा यहाँसम्म आउँदा पनि अझै पनि लोकतन्त्रलाई माया गर्ने हामीले देखेका छैनौँ। लोकतन्त्रलाई मास्नुपर्छ भन्ने पक्षमा लागिरहेका छन्। एउटा समूह लोकतन्त्रको विरोधमा लागिरहेको छ, हामी लोकतन्त्रको बलियो पहरेदार भएर अगाडि बढिरहेका छौँ। एउटा समूह धर्मनिरपेक्ष यो अब फ्याँक्नुपर्छ, धर्मनिरपेक्ष फ्याँकेर फेरि पनि हिन्दू राष्ट्र बन्नुपर्छ भनेर लागिरहेको छ भने हामी हिन्दू राष्ट्र होइन, धर्मनिरपेक्ष राष्ट्रलाई संस्थागत गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। एउटा समूह प्रान्तीयता सङ्घीयता खारेज गर्नुपर्छ भनेर लागिरहेको छ भने हामी जोडतोडले प्रान्तीय सङ्घीयता हाम्रो अङ्ग हो, प्रान्तीय सङ्घीयता हाम्रो अङ्ग हो, प्रान्तीय सङ्घीयतालाई संस्था गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि अहिलेको राजनीति भनेकै, अहिलेको राजनीतिक परिवेश भनेकै नेपालमा लोकतन्त्र नचाहने, लोकतन्त्रलाई फ्याँकेर फेरि पनि राजसंस्था ल्याउने, धर्मनिरपेक्ष नचाहने, यसलाई फेरि पनि पल्टाएर हिन्दू राष्ट्र ल्याउने अनि प्रान्तीयता सङ्घीयता नचाहने, त्यसलाई फेरि पनि विघटन गरेर फेरि केन्द्रीकृत शासन प्रणाली ल्याउने पक्ष लागिरहेको छ भने अर्को पक्षमा बलियो रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहने मंगोल नेसनल अर्गनाइजेसन दृढ रूपमा अगाडि बढिरहेको छ। त्यसकारण अहिलेको राजनीति भनेको लोकतन्त्र पक्षधर, लोकतन्त्र पक्षधर, धर्मनिरपेक्ष पक्षधर, प्रान्तीयता संहिता पक्षधर मंगोल नेसनल अर्गनाइजेसन र लोकतन्त्र नचाहने, हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने, राष्ट्र हुनुपर्छ भन्ने, प्रान्तीय संहिता नचाहने अर्थात् केन्द्रीय शासन प्रणाली नै हुनुपर्छ भन्ने पक्षबीचको यो महान वैचारिक लडाइँ हो। यसका निम्ति अब सबै साम्राज्यवादी शक्तिहरू मंगोल नेसनल अर्गनाइजेसनको विरुद्धमा अब सबै एकजुट भइरहेको अवस्था हो। र मंगोल नेसनल अर्गनाइजेसन मात्रै हामीलाई ठिङ्गो खम्बा जस्तै उभिएको सङ्गठन हो, जसले मात्रै नेपालमा लोकतन्त्र हाम्रो प्राण भनेका छौँ। लोकतन्त्र छ र हामीले बोल्न पाएका छौँ। हिजो लोकतन्त्र थिएन, त्यसकारण हिजो लोकतन्त्र नहुँदाखेरि हामीले बोल्न पाएका थिएनौँ, हामीले हाम्रो आवाज बुलन्द गर्न पाएका थिएनौँ। धर्मनिरपेक्ष छ र मात्रै हामीले आज सबै धर्मले फुल्ने फल्ने मौका पाएको छ, सबै धर्मको प्रचार गर्न मौका पाएका छौँ। तर हिजो हामी अहिन्दूहरूले, अहिन्दू बुद्धिस्टले, अहिन्दू सिखले, अहिन्दू जैनले, अहिन्दू क्रिस्चियन, अहिन्दू मुसलमानले आफ्नो धर्मको प्रचार गर्न पाउँदैन थियो र प्रान्तीय संहिताको वकालत गर्न पाउँदैन थियो हिजो। तर आज प्रान्तीय संहिताको माध्यमबाट नै आज नेपालमा तपाईँ हाम्रो अनुहारका साथीहरू, तपाईँ हाम्रो अनुहारका हाम्रो अनुहारका दाजुभाइहरू विभिन्न पार्टीबाट भए पनि आज स्थानीय तहको विभिन्न प्रदेशको स्थानीय तहको मेयर, वडाध्यक्ष, उपमेयर, मुख्यमन्त्री बन्न पाएको छ। त्यो व्यवस्था चाहिँ लोकतन्त्र व्यवस्था हो। त्यो लोकतन्त्र व्यवस्था ल्याउने नै को त? को? महामानव डाक्टर गोपाल गुरुङ हो। हिजो यही व्यवस्था ल्याउनु निम्ति नै उहाँले जेल पस्नु परेको थियो, जेल बस्नु परेको थियो। आज हेर्नुहोस्, त्यही व्यवस्थालाई खतम पार्नका निम्ति यहाँको शासक वर्गहरू, यहाँको विदेशी साम्राज्यवादीहरू आज त्यही व्यवस्थालाई खतम पार्नका निम्ति आज एक ढिक्का हुँदैछ। मंगोल नेसनल अर्गनाइजेसन तपाईँ हामीलाई अफवाह यस्तो फैलाइरहेको छ अहिले। यो सङ्गठन भनेको, यो पार्टी भनेको नेपालमा बाहुन क्षेत्री विरोधी पार्टी हो। यो पार्टीमा लाग्नु हुँदैन, यो पार्टी लाग्यो भने तपाईँ हाम्रो समाजलाई बिथोल छ, तपाईँ हाम्रो धर्म युद्ध हुन्छ भनेर अझै पनि अफवाह फैलाउने काम गरेर हिजोदेखि आज पर्यन्त गर्ने काम चाहिँ अहिले पनि हाम्रा शत्रुहरूले, विभिन्न तत्त्वहरूले गरिरहेका छन्। हामीलाई थाहा छ, यो आवाज उठेको थिएन भने चाहिँ मंगोल दर्शन अर्थात् मंगोलवादको दर्शन आएको थिएन भने चाहिँ पक्कै पनि त्यो अवस्था हुन्थ्यो होला। तर त्यो अवस्थाबाट जोगाउनुको निम्ति नै नेपालमा मंगोल नेसनल अर्गनाइजेसनको आवश्यकता हो। आजसम्म हामीले 36 वर्ष पुरा 37 वर्षमा लाग्दै गर्दाखेरि हामीले कसैको धर्ममा धावा बोल्ने काम गरेका छौँ त? छैनौँ। कसैलाई एक झापडा हान्ने काम गरेका छौँ? छैनौँ। कहीँ टायर बालेर हामीले चक्काजाम गरेका छौँ? छैनौँ। हामीले विज्ञान र प्रविधिमा आधारित भएर, यो देशको साम्राज्यवादी शासकहरूले आज कुन कुन तवरबाट, कुन कुन तरिकाबाट यो देशलाई अन्धकार बनाउने कामहरू गरेका छन् भनेर हामीले भनिरहेका छौँ। यो देशको वास्तविक विकासको बाधक को भनेर हामीले औँलाउने काम गरेका छौँ। तर हामीले कहीँ पनि सद्भाव खलबलाउने, विखण्डन मचाउने कहीँ पनि गरेका छैनौँ। यो कुराहरू चाहिँ तपाईँ हामीले ती साम्राज्यवादी शासकहरूलाई हामीले चाहिँ होसियारी भन्नु पर्नुपर्छ। त्यस्तो दल हो मंगोल नेसनल अर्गनाइजेसन, जुन दलले आज नेपालमा हिंसा, नेपालमा द्वेष, नेपालमा असमानतालाई रोक्दै समानता, भातृत्व र स्वतन्त्रतासहित न्यायपूर्ण समाजमा आम यहाँको मूलवासी मङ्गोलहरूलाई अगाडि बढाउँदै आम नेपाली जनताको शिर ठाडो पार्ने काममा मंगोल नेसनल अर्गनाइजेसन हिजोदेखि आज पर्यन्त लागिरहेको छ। मंगोल नेसनल अर्गनाइजेसनले के गर्यो भन्छ गाउँघरमा हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनले के गर्यो भन्छ, यसले के गर्यो, भोलि के गर्छ, मंगोल नेसनल अर्गनाइजेसन जित्यो भने के गर्छ, आजसम्म के नै गरेको छ भनेर भनिरहेको तपाईँ हामीलाई। तपाईँ हामीले बुझेका छौँ, तपाईँ हामीले जानेका छौँ। हिजो मंगोल नेसनल अर्गनाइजेसनले यो सङ्गठनको स्थापना पछाडि हामीले हाम्रो वैचारिक क्रान्ति माध्यमबाट नेपालमा लोकतान्त्रिक समाजवाद निर्माण गर्नको निम्ति नेपालमा भएको सबै किसिमको असमानताहरू, सबै किसिमको विभेदहरूलाई चिर्दै त्यसलाई समाधान गर्दै नेपालमा लोकतान्त्रिक समाजवाद मार्फत मंगोल नेसनल अर्गनाइजेसनले भनेको लोकतान्त्रिक समाजवाद मार्फत चाहिँ हामीले अगाडि सारेको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार जबसम्म यो मुलुकमा संस्थागत हुँदैन तबसम्म हामीले कुनै न्यायको सम्भावना देख्दैनौँ। तबसम्म हामीले समानताको अनुभूति गर्न सक्दैनौँ, तबसम्म हामीले भातृत्वको अनुभूति गर्न सक्दैनौँ, तबसम्म हामीले स्वतन्त्रताको अनुभूति गर्न सक्दैनौँ भनेर हामीले बारम्बार भन्दै आएको कुरा हो। हेर्नुहोस् त अहिलेसम्म हेर्नुहोस्, नेपालमा धेरै दलहरू आयो, धेरै दलहरू शासन व्यवस्था चलाए, तर हरेक व्यवस्था हरेक दलको शासनकालमा यहाँ हत्या त्यत्तिकै मौलाएको छ, व्यक्ति त्यत्तिकै मौलाएको छ, भ्रष्टाचारले चरम चुल नागिसकेको छ। नेपाल हरेक एङ्गलबाट, हरेक दृष्टिकोणबाट भरिपूर्ण देश हो, शक्ति सर्वसम्पन्न देश हो। नेपालमा हरेक कुरा छ, विकासको सम्भावनाहरू हरेक छन्। पर्यटन र कृषिमा विशेष सम्भावना बोकेको देश हो। नेपाललाई अगाडि बढाउन निम्ति हामीले पर्यटन र कृषिलाई मात्रै अगाडि सार्यो भने पनि नेपाल 10 वर्षमा नेपाल कहाँ पुग्छ, कहाँ पुग्छ विकासले त्यस्तो फड्को मार्छ। तर त्यसलाई आज मागी खाने काम यहाँको शासक वर्गले गरिरहेको छ। त्यसलाई आज मागी खाने काम गरेर आफ्ना गोजी भर्ने कामहरू यहाँको शासक वर्गले गरिरहेका छन्। त्यसले गर्दाखेरि हामीले भनिरहेका छौँ, यो देशमा आजसम्म विकास नहुनु, अराजकता पैदा हुनु, असमानताको खाडल फराकिलो हुँदै जानु र देशको शासकहरूको दूरदर्शिता नभएको कारणले नै हो। हामीले बारम्बार भइरहेका छौँ, हो कि होइन? यो देशमा आजसम्म प्रष्ट रूपमा दूरदर्शी शासकहरू र तिनका पार्टीको भिजनहरू क्लियर नभएको कारणले गर्दा नै आज देश अन्धकार परिरहेको छ। हामीले भनेका थियौँ, मंगोल नेसनल अर्गनाइजेसनले के गर्यो, के गर्छ भन्नेहरूलाई हामीले च्यालेन्जका साथ भनिरहेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनले हामीले शक्तिमा नपुग्दै पनि हामीले धेरै कामहरू गरेर देखाइसकेका छौँ। हामीले आजसम्म हामी शक्तिमा नपुग्दै पनि हामीले पूर्वको झापामा मंगोल स्टडी सेन्टर बनायौँ कि बनाएनौँ? पूर्वको झापामा मंगोल स्टडी सेन्टर बनायौँ। झापामा हामीले महामानव डाक्टर गोविन्दजीको शालिग बनायौँ कि बनाएनौँ? बनायौँ। हामीले झापामै मंगोल पार्क बनायौँ कि बनाएनौँ? बनायौँ। त्यसै नै इलाममा मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक जिल्ला इलाममा ऐतिहासिक मंगोल म्युजियम बनायो कि बनाएनौँ? तपाईँ हाम्रो सबैको सहयोगबाट, तपाईँ हामी सबैको हातेमालोबाट हामीले मंगोल म्युजियम बनाएर हामीले संसारलाई एउटा परिचित गराउने काम गरेका छौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि त्यति मात्रै नभएर मंगोल नेसनल अर्गनाइजेसनलाई, मंगोल नेसनल अर्गनाइजेसनको विचार र दर्शनलाई लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई संस्थाको निम्ति हिजो पञ्चायतकालदेखि नै जुन बेला मंगोल दर्ता थिएन त्यो बेलादेखि नै गोपाल गुरुङज्यूको, हाम्रा यस सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङज्यूको एउटा इमान्दार वफादार चेला भएर, वफादार कार्यकर्ता भएर, वफादार नेता भएर हाम्रा सङ्गठनलाई चिनाउने हाम्रा महान केन्द्रीय सदस्यद्वय जो आज हामीबाट छोडेर गइसक्नु भएको छ, उहाँहरूसहित हामीले मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टरज्यूको शालिग पनि बनायौँ। बनायौँ कि बनाएनौँ? सन्दकपुरको मंगोल म्युजियम भवनमा हामीले उहाँहरूको शालिग पनि बनाएर चाहिँ संसार सामु मंगोल नेसनल गरेको कार्यहरू चिनाउने काम गरेका छौँ। त्यो सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनलाई नजिकबाट चिनेर हाम्रा फाउन्डर प्रेसिडेन्टलाई नजिकबाट आफ्ना प्रिय नेता सम्झेर आफ्ना सबै कुरा सर्वस्व गुमाएर पनि मंगोल नेसनल अर्गनाइजेसन नै मेरो साझा घर हो, मेरो सबै थोक हो भनेर उहाँले चाहिँ योगदान दिने, आफ्नो सबै कुरो गुमाएर पनि योगदान दिने हाम्रा अग्रज नेतृत्वहरूलाई हामीले आवास बनाएर दिएका छौँ। हामीले बनाए कि बनाएनौँ? हाम्रा केन्द्रीय मंगोल नेसनल अर्गनाइजेसनका पूर्व प्रवक्ता दिलीप धिमालज्यूलाई, त्यसै गरी हाम्रा ऐतिहासिक मंगोल गायक प्रीति मुखियालाई, त्यसै गरी दोलखाका जलन्धर पाखरिनलाई, जो हाम्रो लागि ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई हामीले आवास निर्माण गरेर पनि हामीले चाहिँ एउटा मंगोल नेसनल गरेको कार्यहरू जनतामाझ प्रकाश पार्ने काम गरेका छौँ। गरेनौँ? त्यसको निम्ति तपाईँ हाम्रो सबैले हातेमालो गरेका छौँ। त्यो सँगसँगै हामीले हरेक काममा, सामाजिक काममा, हरेक शैक्षिक काममा मंगोल नेसनल अर्गनाइजेसनले एकदमै उदाहरणीय कार्यहरू गर्दै आइरहेका छौँ। त्यसले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसनको तिनै कार्यले गर्दाखेरि जे गर्छ अब मंगोल नेसनल अर्गनाइजेसन गर्छ। अबको विकल्प नै मुलुकमा मंगोल नेसनल अर्गनाइजेसन भनेर चाहिँ आज देशभरि नै मंगोल नेसनल अर्गनाइजेसनको क्रेज बढेको कारणले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसन अबको विकल्प नै मंगोल नेसनल भनेर चाहिँ आज मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुने काम आज बढिरहेको छ। त्यसले गर्दाखेरि अब मंगोल नेसनल के गर्छ? भोलि शक्तिमा पुग्दै गर्दाखेरि निर्वाचन आउँदैछ, निर्वाचन घोषणा भइसकेको छ, फागुन 21 निर्वाचन आउँदैछ। निर्वाचन घोषणा हुँदै गर्दाखेरि फागुन 21 निर्वाचन घोषणा हुँदै गर्दाखेरि निर्वाचनको नजिक आउँदा गर्दाखेरि अब हामी के गर्छौँ? निर्वाचन पछाडि मंगोल नेसनल जितेर गइसकेपछि हामी के गर्छौँ भन्ने कुरामा पनि हामीले प्रष्टै दिइसकेका छौँ, प्रष्टै हाम्रो कार्यदिशा देखाइसकेका छौँ। हामीले अघिल्लो निर्वाचनमा प्रष्ट दिशा देखाइसकेका छौँ। त हामीले के गर्छौँ भने मंगोल नेसनल अर्गनाइजेसन हामी निर्वाचित भएर गइसके पछाडि हिजो हामीले हाम्रो घोषणापत्र लेखिसकेका छौँ, मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसके पछाडि पूर्वमा श्रीजङ्ग थेबेको नाममा विश्वविद्यालय बनाइनेछ, पूर्वमा श्रीजङ्ग थेबेको नाममा विश्वविद्यालय बनाइन्छ, पश्चिममा लखन थापा मगरको नाममा विश्वविद्यालय बनाइन्छ। हामीले लेखेका छौँ, त्यो हामी गर्छौँ, त्यो हामी गर्छौँ, त्यो हाम्रो पहिलो प्रतिबद्धता हो। त्यसै गरी पश्चिममा लुम्बिनी बौद्ध दर्शनको निम्ति, बुद्ध शिक्षा अध्ययनार्थको निम्ति अन्तर्राष्ट्रिय स्तरको लुम्बिनी बौद्ध विश्व के अरे लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको बौद्ध विश्वविद्यालय बनाउँछौँ भनेर हामीले हाम्रो घोषणापत्रमा भनेका छौँ। त्यस कारणले गर्दाखेरि पूर्वमा लखन थापा मगरको नाउँमा विश्वविद्यालय सँगसँगै रामलियाङ राई र रिदमा राईको नाममा ऐतिहासिक स्तरको अन्तर्राष्ट्रिय स्तरको पुस्तकालय समेत हामी निर्माण गर्नेछौँ। त्यसै गरी पश्चिममा लखन थापा मगरको नाममा अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय सँगसँगै सुखदेव गुरुङ र श्रीपति गुरुङको नाममा पनि हामी अन्तर्राष्ट्रिय स्तरको पुस्तकालय निर्माण गर्नेछौँ। त्यस कारणले गर्दाखेरि हामीले गुनासो खेलेका छौँ, यो हाम्रो पहिलो कार्य हो। हामीले शक्तिमा नपुग्दै पनि अन्तर्राष्ट्रिय स्तरको कामहरू गरेर हामी अगाडि बढिसकेका छौँ र भोलि शक्तिमा आइसकेपछि हामी के के गर्छौँ भनेर हामीले प्रश्न रूपमा भन्दै आएको कुरा हो। र यो सँगसँगै हाम्रो धेरै कार्यहरू मंगोल नेशनल अर्गनाइजेसनले धेरै कार्यहरू गर्छौँ। त्यो हाम्रो घोषणापत्रमा प्रष्ट लेखिएको छ, घोषणापत्र प्रष्ट लेखिएको छ। ती कार्यहरू जुन कार्य तपाईँहरूलाई भोलि देशव्यापी रूपमा हाम्रा उम्मेद्वारज्यूहरूले, हाम्रा नेताज्यूहरूले तपाईँहरूको माझमा घोषणापत्र सहित उहाँहरूको एउटा आधिकारिक धारणा, चुनावी एजेन्डा लिएर आउँदै हुनुहुन्छ। त्यसमा तपाईँ हामीले जब निर्धक्क भएर मंगोल नेशनल अर्गनाइजेसनलाई साथ र सपोर्ट गर्नुपर्ने समय आइसकेको छ। अबको विकल्प नै नेपालमा मंगोल नेशनल अर्गनाइजेसन हो। अहिले धेरै मंगोल नेशनल अर्गनाइजेसनको आवाज आज देशव्यापी भइसक्दाखेरि हिजोको जेनजेडको आन्दोलनले यहाँका पुराना भनाउँदा शक्तिहरूलाई सबक सिकाउने काम त गरेको छ। त्यो कुरा त हामीले पहिलादेखि भन्दै आएका थियौँ। त्यो जेनजेडको आन्दोलनले आज पुराना भनाउँदा शक्तिहरूलाई सबक सिकाउने काम त गर्यो, किनकि आजसम्म यो देशलाई अस्थिरताको जन्जिरमा फसाउने, आजसम्म देशलाई अन्याय र अत्याचारको शिकार बनाउने, यो देशका नागरिकलाई अन्धकारमा डुबाइराख्ने अनि वर्षौँसम्म मोज गर्ने शासकहरूलाई एक खालको सबक सिकाइसकेको छ। हामीले भनेका थियौँ, हामीले बारम्बार भनेका थियौँ, यो देशमा भ्रष्टाचारको चरम चुली नागिसकेको छ। यो देशका शासकहरूले कहिले पनि यो देशको चिन्ता गर्न सक्दैन, किनभने उनीहरूसँग भिजन छैन, उनीहरूसँग मिसन छैन, उनीहरूसँग कुनै एजेन्डा छैन। उनीहरूको एजेन्डा भनेकै तपाईँ हामी यहाँको बहुसङ्ख्यक जनताहरूलाई कज्याउने, तपाईँ हामीलाई विभाजन गर्ने। हिजो डिभाइड एन्ड रुल थियो भने आज डाइभर्ट एन्ड रुल गरेर शासन गर्ने अनि मोज गर्ने अनि देशलाई अराजकतामा धकेल्ने कामहरू यहाँको शासकहरूले गरेका थिए। आज त्यस कारणले गर्दाखेरि आज पुराना पुराना दलहरूले त्यो कुराहरूको आज परिणाम, त्यसको परिणाम आज भोग्न बाध्य छ। यो निर्वाचनले पनि त्यही सन्देश दिँदैछ। तर त्यो भन्दै गर्दाखेरि अब ती पुराना दलहरूको विकल्प फेरि पनि अघि साथीहरूले भन्नुभयो, अहिले सामाजिक सञ्जालमा, अहिले मिडियामा आएका पात्रहरू फेरि हाम्रो विकल्प होइन। ती पुराना दलको विकल्प अहिले सञ्चार माध्यममा आएको, मिडियामा आएको पात्रहरू तपाईँ हाम्रो विकल्प होइन। ती पात्रहरू पनि ती पुरानो पात्रले, पुराना शक्तिले काम गरेन, अब नयाँ शक्ति निकाल्नुपर्छ भनेर फेरि पनि विदेशीको इसारामा, विदेशीको डिजाइनमा निकालिएको नयाँ पात्र मात्रै हो। त्यसकारण तपाईँ हामीले नयाँ अनुहार भन्दै भावनामा डुबेर हामीले जातिवादी सङ्कीर्ण सोचबाट प्रेरित भएर हामीले हाम्रो मतलाई दुरुपयोग गर्नु हुँदैन। त्यो हिसाबले विदेशी शक्तिहरूले ती देखिएका तपाईँ हाम्रै अनुहार कहीँ नहोस्, ती नयाँ अनुहार भनेर अगाडि सारिरहेको छ। हामीले भनेका थियौँ हिजो अस्ति भर्खरै राजनीतिक प्रशिक्षण हामीले गरेका छौँ, यहाँहरूलाई सबैलाई थाहा छ। राजनीतिक प्रशिक्षण कार्यक्रममा हामीले भनेका थियौँ सामाजिक सञ्जालमा देखिएका अहिले अगाडि सारिएका पात्रहरू भनेको विदेशीको इसारामा, विदेशीको शक्तिमा, विदेशीको पैसामा अगाडि सारिएका तत्त्वहरू हो, पात्रहरू हो। हामीले खबरदार उनीहरूबाट हामीले चाहिँ बच्नुपर्छ, हामीले उनीहरूबाट सजग नरहनुपर्छ। हामीले फेरि पनि भावनामा डुबेर एउटा निश्चित कार्यप्रति प्रेरित भएर भावना डुबेर आवेगमा आएर फेरि पनि तिनै शक्तिको पछाडि लाग्यो भने अझै पनि देश अन्धकार नै बन्छ। किन विदेशीले त्यो समयसम्म प्रयोग गर्ने हो। हिजो पनि त्यसरी प्रयोग गरेका थिए। विदेशी दलालहरूले त्यो समय प्रयोग गर्ने हो।
जुन समयसम्म उसको स्वार्थ पुर्याउँदैन, जुन समयसम्म स्वार्थ पुर्याउँदैन त्यो समयसम्म उसले प्रयोग गर्ने हो। प्रयोग गरे पछाडि फेरि पनि उसलाई फ्याँकिदिन्छ। हिजो हनुमान भन्छ नि, हनुमानले पनि लङ्का चलाइदेऊ, लङ्का चलाइदेऊ, रावणको बहिनी सुपर्णखालाई तिमीले ल्याउन सक्छौ, त्यसलाई सुपर्णखा धेरै राम्रै छ, रावणको बहिनीलाई चाहिँ लोभ देखाइदियो। अनि के गर्यो, हनुमानको पुच्छरमा आगो लगाएर लङ्का जलाउन कुद्यो। लङ्का जलाउन कुद्दै गर्दाखेरि, लङ्का जल्दै गर्दाखेरि त्यो हनुमानले आफ्नो पुच्छरमा लागेको आगोले म आफै पनि खतम हुँदैछु भन्ने कुरो त्यो हनुमानलाई थाहा थिएन। त्यस कारण हनुमान बन्न छाडिदियो भनेर नारा लाग्यो नि। हो, हनुमाने प्रवृत्ति अब तपाईँ हामीले त्याग्नुपर्छ। हनुमानको काम के हो? मालिकलाई खुसी पार्ने, मालिकले भरण पोषण गरुन्जेल मालिकको काम गर्ने, अनि मालिकको स्वार्थ सिद्ध भएपछि अनि उसलाई फ्याँकिदिने हो। हनुमानले पनि त्यही गर्यो, लोभ देखायो, लोभमा फस्यो, तर उसको पुच्छर लागेको आगो लाग्दाखेरि, त्यो लङ्का जलाउँदै गर्दाखेरि म आफै पनि खतम हुन्छु भन्ने कुरा चाहिँ हनुमानले कहिले पनि सोचेन। हो, त्यसकारण हनुमान बन्न छाडिदियो भनेर नारा लगाएको थियो। मालिक बनाउने अभियानमा मंगोल नेसनल अर्गनाइजेसन लागेको छ। अब हामी मालिक बन्नुपर्छ। यो देशको मालिक हिजो हामी थियौँ, यो देशको मालिक अब तपाईँ हामी फेरि बन्नुपर्छ। मालिक जस्तै बस्नुपर्छ, मालिक जस्तै भएर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति अब तपाईँ हामीले एकचोटि अठोट गरौँ। यो देशमा अब हामी हिजो विश्वयुद्ध थर्काउने वीर मङ्गोल, वीर गोर्खालीका सन्तानहरू अब फेरि पनि हाम्रो देशमा, हाम्रो आफ्नै देशमा फेरि पनि वीर साहसी भएर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति अन्तिम वैकल्पिक शक्ति नै मंगोल नेसनल अर्गनाइजेसन हो। त्यसका निम्ति म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। अब नेपालमा चुनाव घोषणा भइसक्यो, अब नेपालमा चुनाव घोषणा भइसकेको छ, फागुन 21 चुनाव हुँदैछ। आज चुनाव भइरहँदा चुनावको मुखमा, चुनावको नजिक आउँदै गर्दाखेरि आज 1 तारिकको दिन नेपालको 5वटा प्रदेशमा मंगोल नेसनल अर्गनाइजेसनले 5वटा प्रदेशमा कोशी, बागमती, मधेस, गण्डकी र लुम्बिनी प्रदेशले आफ्नो प्रदेशको आयोजनामा, आफ्नो प्रदेश सभाको आयोजनामा मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक 37औं स्थापना दिवस मनाउँदै गर्दाखेरि हामीले घोषणा गर्दै गर्दाखेरि मंगोल नेसनल यस खालको सन्देश दिँदै गर्दाखेरि सुनसरीको सिमानामा गोली चलेको छ। सुनसरीको सिमाना अघि भएर गोली चल्यो होला, त्यसको पाठ छुट्टै होला, त्यो गोली चलेको घटना छानबिन गर्न बाँकी होला, तर मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रमलाई बिथोल्ने प्रयास हुन सक्छ भन्ने मैले आकलन गरेको छु। त्यस्तो खालको हरकत राज्यले रोकोस्, त्यस्तो खालको हरकत यहाँको साम्राज्य शक्तिहरू रोकोस्। त्यो सुनसरीको गोलीकाण्डले अब मंगोल नेसनल अर्गनाइजेसन तर्सिँदैन। अर्को कुरो, चुनाव हुँदै गर्दाखेरि, चुनाव नजिक आउँदै गर्दाखेरि राज्यले, सरकारले सुरक्षाको प्रत्याभूति दिनुपर्ने हो। आज दिनानुदिन हत्या हिंसा भइरहेको छ, आज दिनानुदिन लुटपाट भइरहेको छ, आज दिनानुदिन सुरक्षा चुनौती बढिरहेको छ। यसरी कसरी चुनाव गर्न सक्छ? तर हामी के भन्छौँ भने तोकिएकै मितिमा सुरक्षाको ग्यारेन्टी दिएर चुनाव सम्पन्न गर्नुपर्छ। मुलुकमा चुनावको विकल्प छैन। फेरि पनि चुनावलाई बिथोल्ने, चुनाव बिथोल्ने साम्राज्य शक्तिहरू फेरि पनि चुनाव नहोस् भन्नको निम्ति साम्राज्य शक्तिहरूले नै विभिन्न अराजक घटना घटाएर चुनावलाई धकेल्ने, चुनाव नहोस् भन्ने षड्यन्त्रमा लागिरहेको छ। त्यसका निम्ति अब तपाईँ हामी नेपालका मूलवासी मङ्गोलहरू, लोकतन्त्र चाहने लोकतन्त्र पक्षधरहरू, धर्मनिरपेक्ष चाहने धर्मनिरपेक्ष पक्षधरहरू, प्रान्तीय संहितालाई संस्थागत चाहने प्रान्तीय संहिता पक्षधरहरूले अब मुलुकमा चुनावको विकल्प छैन, चुनावले मात्रै नेपालमा मुलुकमा निकास दिन सक्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई जागरण गर्न चाहन्छु।
त्यो सँगसँगै अब चुनावबाट यो देशमा अब चुनावबाट मात्रै यो देशको विकास, यो देशको विभिन्न समस्याको समाधानको विकल्प अब चुनावबाट मात्रै आउँछ। यो चुनावले आजसम्मको भ्रष्ट, आजसम्मको देश विरोधी, देशको हित नचाहने तत्त्वहरूलाई फ्याँकेर यो देशमा विकासको एउटा चाहिँ विकासलाई अगाडि सार्ने, विकासको पक्षधर, यो देशलाई आम रूपमा आम जनतालाई न्याय दिलाउने न्याय पक्षधर दल चुन्ने समय हो। त्यसको निम्ति जनता आतुर छ र नेपालमा मंगोल नेसनल अर्गनाइजेसन मात्रै आजसम्म हामीले प्रश्न भनेका छौँ। नेपालमा कोही पनि पार्टी, कुनै पनि दल न लोकतन्त्र पक्षधर छ, न धर्मनिरपेक्ष पक्षधर छ, न प्रान्तीय संहिता पक्षधर छ। कुनै न कुनै हिसाबले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई बिथोल्न खोज्ने शक्तिहरू कुनै कुनै लागिरहेको छ। त्यसका निम्ति म खबरदार भन्न चाहन्छु। भन्दै अब नेपालमा यो चुनावले मात्रै अब नेपालमा नेपाली जनताको इतिहास, नेपाली जनताको मुक्ति, नेपाली जनताको स्वतन्त्रताको निम्ति एउटा ठोस एउटा कार्यदिशा दिने काम यो चुनावबाट मात्रै हुँदैछ। त्यसका निम्तिको एउटा बलियो बलियो शक्तिको रूपमा नै मंगोल नेसनल अर्गनाइजेसन आउँदैछ। त्यसका निम्ति तपाईँ हामी आम जनताले, आम लोक समुदायले अब यदि साँच्चै नेपालमा हित चाहने हो भने, नेपालमा साँच्चै नै विकास चाहने हो भने, नेपालमा शान्ति चाहने हो भने, नेपालमा अमन चैन चाहने हो भने र नेपालमा भ्रष्टाचारलाई पूर्ण रूपमा निर्मूल पार्न चाहने भने अब नेपालमा मंगोल नेसनल अर्गनाइजेसनलाई यो निर्वाचनबाट मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुरा भालेमा अत्याधिक बहुमतले विजय गराएर नेपालमा मंगोल नेसनल अर्गनाइजेसनलाई संसदको पहिलो दल बनाएर जिताउनु पर्ने बाध्यता अब तपाईँ हाम्रो माझमा आएको छ। त्यसका निम्ति म आम लोक समुदायलाई हार्दिक अपिल गर्न चाहन्छु र यसको निम्ति अब विकल्प पनि छैन। अब संसदको बाटो तयार गरेर अगाडि बढिसक्यो। यो फागुन 21 को चुनावले मंगोल नेसनल अर्गनाइजेसनलाई संसदमा पुर्याउँदैछ। यसको निम्ति तपाईँ ढुक्क भएर चुनावमा अगाडि बढ्नुहोस्, ढुक्क भएर चुनाव लाग्नुहोस्। चुनाव तोकेकै मितिमा हुनुपर्छ भन्ने हामी चाहन्छौँ। कुनै पनि बहानामा चुनाव नसारियोस्, चुनाव नबिथोलियोस्, कुनै पनि बहानामा चुनाव चाहिँ वास्तवमा नबिथोलियोस्, चुनाव चाहिँ तोकेकै समय हुनुपर्छ भनेर पनि हामी भन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि अन्तिममा आम तपाईँहरू यहाँ आफ्नो अमूल्य काम साँचेर, कामलाई छोडेर आज मंगोल नेसनल गण्डकी प्रान्तीय सभाको यो बृहत कार्यक्रमलाई सफल बनाउन आउनुभएको छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराको समाधानको निम्ति आखिरमा एक्लो एउटा वैकल्पिक शक्ति नेपालमा मंगोल नेसनल अगाडि आउँदैछ भन्ने कुरो यहाँहरूले बुझिसक्नु भएको छ। त्यस कारण अब साँच्ची नै वीर मंगोल भएर, वीर गोर्खाली भएर अब मंगोल नेसनल अर्गनाइजेसनको इमान्दार वफादार कार्यकर्ता बनेर अब मंगोल नेसनल अर्गनाइजेसनको विचारलाई, त्यो दर्शनलाई अब साकार बनाउन निम्ति साँच्ची नै वीर साहसी बनेर अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्दै अन्तिममा एउटा नारा लगाउँ, यसलाई सपोर्ट गर्नुहोस् यहाँहरूले। म त्यो नारामा के भन्न चाहन्छु भने यहाँहरू सबै उठिदिनुहोस्। त्यो नारामा म मंगोल नेसनल अर्गनाइजेसन भन्छु, यहाँहरूले जिन्दाबाद भनिदिनुहोस्। त्यस पछाडि महामानव डाक्टर गोपाल भन्छु, अमर रहन् भनिदिनुहोस्। त्यस पछाडि भोट केमा भन्छु, यहाँहरूले भालेमा भनिदिनुहोस्। अन्तिममा म मङ्गोल के अरे जय मङ्गोल भन्छु, यहाँहरूले पनि जय मङ्गोल भनिदिनुहोस्। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। भोट केमा, भोट केमा? भोट केमा? जय मंगोल भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय मंगोल।